सडकलाई अलिकति सानो राख्ने, मापदण्ड अनुसारको मात्रै राख्ने भनेर त्यहाँ हिजो मात्रै उहाँले बाटो भत्काउनु भयो थोरै, त्यहाँ चाहिँ सडक विभागले अवरुद्ध गरे। कसरी हेर्नुहुन्छ यो घटनालाई, तपाईँको धारणा के छ?
अब यो चाहिँ के भन्दाखेरि जुङ्गाको लडाइँ भन्छु म। अब बालेन शाहले अब फुटपाथ महँगो भयो, सानो भयो, अब फुटपाथमा हिँड्न नसकिने भयो भनेर अलिकति बढाउन खोजे। त्यहाँ मोटरसाइकल पार गर्ने थियो, त्यहाँ मोटरसाइकललाई अन्त्य व्यवस्था गरौँ भनेको। अब सडक विभागले चाहिँ त्यसलाई अब अस्ति धुलो एक ट्रक दुई ट्रक धुलो चाहिँ सडकका कार्यालय र विभाग अगाडि अब बालेनले झारिदिएको थियो, त्यसैलाई अब त्यो पुरानो रिस साध्ने खालको रूपमा अगाडि बढ्यो र तुरुन्त पिच बनाऊ, त्यो भत्का हटाउँ, नभए हामी कारवाही गर्छौँ भनौँ। उनले टेरेनन्, उनले अब टेर पुछार नलाएपछि उसले आफै गएर पिच गरो। अब यसमा चाहिँ दुवै पक्षले, दुइटै स्थानीय सरकार र अब सडक विभाग भनेको केन्द्र सरकारको अर्गान हो, तिनीहरूले संयोजन गरेर अब कोअर्डिनेसन गरेर अनि संवाद गरेर त्यो कामको अगाडि बढाएको राम्रो हुन्थ्यो। यहाँ जुङ्गाको लडाइँ पऱ्यो, तर अब त्यसलाई हिजो पिच गरिसक्यो। अब यसको बारेमा के हुन्छ, अब त्यहाँको सडकको बारेमा कानुनी अवस्था के छ, नगरपालिकालाई जिम्मा दिएपछि नगरपालिकाको हुन्छ कि या केन्द्र सरकारकै त्यो हुन्छ कि, अब त्यसको कुरा त अब भोलि समाधान कुनै कुनै निक्लिन सकेन। अब नगरपालिका फुटपाथ बनाउने, उसले चाहिँ पिचै बनाउने भएर द्वन्द्व भयो भने त भोलि अदालतमा जान्छ, अदालतले त्यसको निरूपण गर्ला।
होइन सर, धेरैजनाले यहाँ के भनिरहेका छन् भने यो सडक,
तर एउटा कुरा के भनेदेखि महानगर प्रमुखले चाहिँ जनताको हित र तपाईँको बृहत जनताको बृहत हितको लागि नै काम गरेको जस्तो मलाई लागिरहेको छ।
त्यही त सर धेरैजनाले यहाँ भनिरहेका छन् यो सडक विभागको दादागिरी हो, जस्तो नगरपालिकाले त महानगरपालिकाले त आफ्नो मापदण्ड अनुसारको बाटो दिएकै छन्, यता र उता दुईपट्टि गाडी चल्ने, जुन अलिकति फुटपाथ साँघुरो भएको छ त्यसलाई अलिकति विस्तार गरौँ। जनजीवन दैनिकै त्यहाँ मान्छे लाखौँ, 3-4 लाखौँ मान्छे हिँड्दो रहेछ दैनिक रूपमा, उहाँहरूलाई पनि उहाँहरूको जीवनशैली पनि सहज होस् भनेर गरेको यो एउटा काम हो भन्छन्।
हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नुहोस् है, सुन्नुहोस्। यो अहिले हुन चाहिँ तपाईँको वामपन्थीको सरकार, जनताको सरकार, हामी प्रोलिटेरिएट यानि सर्वहाराको सरकार भन्छन् यिनीहरू, तर यिनीहरू शोषक सामन्तहरूका पक्षधर सरकार हुन्। किनभने सडकको मेन बाटोबाट को हिँड्छ, जससँग अरबपति छन्, करोडौँ करोडका गाडी लिएर हिँड्छन्। सर्वसाधारण जनता गरिब दुखीहरू भनेको त फुटपाथमा हिँड्ने हो। र बालेनले सर्वसाधारण फुटपाथका जनताको लागि फुटपाथ बढाइदिन खोजे, हिँड्नलाई सजिलो होस् भनेर। उनीहरूले अरबपति व्यापारीहरूलाई गाडी हाँक्न अप्ठ्यारो हुन्छ भनेर न्यु रोडका ठुला ठुला सेठ महाजनको पक्ष लिए। यसले गर्दा यी जस्तो तपाईँको अहिलेका जो सरकारमा बसेका छन् एमालेका नेताहरू भनौँ या माओवादीका नेताहरू अथवा महासेठ भनौँ, महासेठ एउटा जिम्मेदार हुन् कि होइनन्? सयौँ बिघा जमिन अहिले पनि उनको छ, उनको सम्पत्ति विवरण हेर्नुहोस्। अब उसका ज्वाइँ हुन् यी ठुला धन्दावाला धनी छन् नि, उपेन्द्र महतोका ज्वाइँ हुन्, हेर्नुहोस् बहिनी ज्वाइँ हुन् ती। अब उनले जनताको पक्षमा काम गर्छन् त, यिनीहरू त शोषक सामन्त हुन्, कम्युनिस्टको खोल ओढेका।
त्यही त सर, त्यहाँ नि यहाँलाई अलिकति रोकौँ, जस्तो
त्यसले गर्दाखेरि म भन्दैछु, त्यसले गर्दाखेरि अब लाखौँ लाख जनता जो फुटपाथमा हिँड्छ उनीहरूको लागि छैन, 100-200 मान्छे एउटा गाडीमा एउटा दोडा मान्छे हिँड्छन्, अनि तिनीहरूको लागि ठुलो बाटो बनाइदिनु पऱ्यो, किनभने उनीहरू त 4 करोडको गाडी चढेर मर्सिडिज बेन्च चढेर आउँछन्।
त्यही त सर म तपाईँलाई यहीँ रोक्नेवाला थिएँ।
अनि
जस्तो दैनिकी रूपमा जो जीवनयापन गरिरहेका छन् त्यो ठाउँमा हिँडिरहेका छन्, उहाँहरूले के भन्नुभएको छ भने हामीलाई यहाँ त हाम्रा हिँड्दाखेरि हामी अलिकति नारीहरूप्रति अलिकति पुरुषहरूबाट जुन प्रकारको एउटा हुन्छ नि, अलिक कुनै बेला छुइदिने, कुनै बेला कहाँ छुने के छुने प्रकारको के भन्छ त्यसलाई, अनि विशेष त त्यहाँ व्यक्तिगत रूपमा सामानहरू पनि हराएको, बाटोमा चोरी हुने भन्ने प्रकारको शङ्का पनि धेरैजनाले भने।
बुझेँ मैले, मोलेस्टेसन भनौँ न, चोरी हुने, पकेटमार हुने, ठग्ने, त्यहाँ भिडभाडमा जे पनि हुन्छ। त्यो सर्वसाधारण जनताको लागि जनताले फुटपाथ प्रयोग गर्छन्, धनी मानिले ठुलो बाटो प्रयोग गर्छन्। तपाईँ बुझ्नु के भने गाडीमा हिँड्ने जो छन् ती अरबपतिहरू हुन्छन्, अनि फुटपाथमा हिँड्ने भनेको त हजारपति भनौँ न, दिनभर श्रम गर्ने, बेलुका अब तपाईँको रासन किनेर खानेहरू हुन्छन्। त्यसले गर्दा तिनीहरूको पक्षमा काम गर्न चाहेन, यो त बुझेकै छ नि।
सर यतिखेर नि यो अब एकातिर चाहिँ यो अहिले ओली, केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र महानगरपालिका, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह बिचको जुन एक प्रकारको जुवारी पनि चर्किरहेको छ, जस्तो 10,000 करोड गिरिबन्धु टी स्टेटको कुरा लिएर तपाईँ के भयो अलिकति त्यहाँ केपी शर्मा ओलीलाई, केपी शर्मा ओलीको विरुद्धमा चाहिँ बालेन शाहले स्ट्याटस लेखिसके पछाडि केपी शर्मा ओलीले पनि त्यहाँ भन्नुभएको छ, संसदबाट निस्किँदै गर्दा केपी शर्मा ओलीले यस्तो प्रकारको अभिव्यक्ति दिनुभयो कि बालेन शाहलाई सोध भन्ने प्रकारको अभिव्यक्ति दिनुभयो। कसरी हेर्नुहुन्छ यो उहाँहरू बिचको यो टसल?
अब यसो हो, त्यो ओलीजीको एउटा आक्रोशित अभिव्यक्ति हो। बालेन शाहको स्ट्याटसले अब धेरै त्यसको पब्लिसिटी धेरै पायो, धेरै मान्छेले हेरे।
काङ्ग्रेसलाई एमालेलाई हल्लाइदियो होइन त त्यो स्ट्याटसले?
म भन्दैछु एमालेलाई हल्लायो, राजनीति देशमा राजनीतिक रूपमा एउटा भुइँचालो गयो, त्यसबारेमा धेरै टिका टिप्पणी भयो। अनि सोद्धाखेरि यसमा अब के जवाब दिने भनेपछि उहाँले उतै प्रश्न सोध्नेलाई नै जवाब दिनुहोस् भनेर उतातिर फर्काइदिनु भयो, आन्सरलाई उतैतिर फर्काइदिनु भयो।
अब त्यो फर्काइदिनु भनेको चाहिँ
त्यो के हो, एउटा लज्जास्पद घटना कुरा भनौँ न त्यो त होइन, एउटा गैर जिम्मेवारी जस्तो
होइन। अब कुनै कुनै प्रश्नमा चित्त बुझेन भने आफ्नो मनको असन्तुष्टि, जसले कुरा उठाएको उसैलाई सोध भने त्यसबाट बच्न चाहेको त्यसलाई स्केप भन्छ, त्यसबाट स्केप गर्न खोजेको आफूलाई त्यो बारेमा कमेन्ट गर्दिनँ म, उतै सोध, मलाई त्यसबारेमा बोल्नु छैन भन्ने कुरा हो।
स्किप गर्नुभयो उहाँले।
तर प्रेससँग मिडियाले सोधेपछि सार्वजनिक जीवन जिउँछु, राजनीति गर्छु भन्ने मान्छेले केही न केही जवाब दिनुपर्छ।
त्यो त यो गैर जिम्मेवारी भयो नि सर, यो त यसरी
अनि त्यसमा आफूले जवाब दिन छैन भने यसबारेमा मेरो कमेन्ट छैन भन्दा हुन्छ, तर अर्कोतिर फलानालाई सोध भन्नु चाहिँ त्यति उपयुक्त मानिँदैन राजनीतिमा।
बालेन शाहलाई सोध्नुहोस् भन्नुभएको छ नि उहाँले त।
किन राजनीति गर्ने मानिसहरू किनभने पब्लिकको लागि राजनीति गरिन्छ, जनताको प्रति उत्तरदायी हुनुहुन्छ। मिडिया भनेको जनताको आवाज उठाउने हो। त्यसले गर्दा मिडियाले सोधेपछि उतातिर सोध भन्नु, उसलाई सोध भन्नुको सट्टा यसबारेमा मेरो कमेन्ट छैन भनेको भए चाहिँ त्यो शिष्ट सौम्य र एउटा राष्ट्रिय नेताले गर्ने खालको कमेन्ट हुन्थ्यो। यो चाहिँ अलिकति अप्ठ्यारो खालको भयो, त्यो वातावरण असहज हुने खालको कुरा हो यो चाहिँ।
जस्तो सर यो गिरिबन्धु टी स्टेटको कुरा लिएर यतिखेर सदनमा पनि कुरा उठ्न थालेको छ, कसरी हेरिरहनु भएको छ? यतिखेर केपी शर्मा ओलीलाई निशाना बनाइरहेका छन्
अब एउटा कुरा के छ भने अदालतले त्यहाँ गडबड भएको छ भन्ने कुरा स्पष्ट भनिसक्यो। अब त्यसमा को को संलग्न छन् भन्ने कुरा छानबिन गर्नको लागि अब यहाँ भनिँदैछ यो दीपक मल्होत्राले अरबौँ रुपियाँ उठाइसकेका छन्। हजुर, त्यहाँ सयौँ मान्छे बिर्तामोडका मान्छेकोबाट 10 करोड 20 करोड 50 करोड दरले पैसा उठाइएको छ भनेछ। त्यसमा जो जो संलग्न छन्, म केपी ओली भन्दिनँ, जोसुकै होस्, त्यसमा केपी ओली होस् होइन बनाइएको छ सुन्दैछु, त्यसको अब प्रहरीले छानबिन गरोस्, त्यो पैसा कसले उठाएको छ, कसरी उठाएको छ, कति पैसा उठाएको छ, त्यो पैसा ब्याजसहित, ब्याङ्कको ब्याजसहित 36% या 60% मिटर ब्याज भन्दिनँ, प्रचलित नेपाल सरकारको नियमअनुसारको ब्याङ्कको ब्याजसहित ती मानिसहरूलाई फिर्ता दिनुपर्छ।
होइन, केपी शर्मा ओलीलाई निशाना बनाउनुको कारण चाहिँ के?
अब फिर्ता दिएनन् भने अब त्यसमा ठगीमा कारवाही गर्नुपर्छ। जसले पैसा उठाएको छ र अरूको पैसा बिगारेको छ जग्गा दिन्छु भनेर तिनीहरूलाई चाहिँ ठगीमा कारवाही गरेर तिनीहरूको सम्पत्ति रोका गरेर उनीहरूको पैसा फिर्ता गर्नुपर्छ।
केपी शर्मा ओली नि सर यतिखेर संलग्नता चाहिँ किन रह्यो होला त्यहाँ, के लाग्छ तपाईँले?
अब क्याबिनेट यसो छ, क्याबिनेट यसो छ, उहाँले अब क्याबिनेटबाट डिसिसन गरेर जग्गा बेच्नलाई अनुमति दिनुभयो।
पनि अनुसन्धान त पक्कै गर्नुभयो होला, रिसर्च त गर्नुभयो होला, किन उहाँको नाम जोडियो?
अब पछिल्लो समय 50 बिघा कति भनेको छ।
यतिखेर उहाँलाई निशाना बनाए र उहाँको डर पनि देखिरहेको छ प्रश्न यतिखेर, किन होला यो चाहिँ?
अब यसो छ, नबिराउनु नडराउनु, नबिराएपछि कोही डराउनु पर्दैन, बिराएको छ भने डराउनै पर्छ। हेर्नु, गल्ती गरेको छ भने त डराइहालिन्छ नि। त्यसले गर्दाखेरि अब त्यसमा को को छन् संलग्न, त्यसमा छानबिन होस् भनेर केपी ओलीजीले माग गर्नुपर्छ। किनभने मलाई बेकारमा मुछे, म त त्यसमा संलग्न छुइनँ, त्यसर्थ त्यसमा कसले पैसा उठाएको छ, त्यसमा त्यो पैसा कहाँ कहाँ गएको छ भनेर यदि केपी ओली वास्तविक देशको लागि जनताको पक्षमा बोल्ने हुनु भने अब छानबिन गर भनेर सिआइबीलाई आह्वान गर्नुपर्छ उनले, र म छुइनँ, मेरो निर्दोषता चाहिँ तिमीहरूले प्रमाणित गरिदेऊ भन्नुपर्छ ओलीले। होइन भनेदेखि अब त्यसमा उनको संलग्नता छ भनेर जनताले आशंका गरे। अब छानबिन गरेर तपाईँको प्रहरीले प्रतिवेदन ल्याइसकेपछि त्यो पछि अदालतमा मुद्दा पनि जान सक्छ, त्यो अदालतले दोषी निर्दोषी गर्ने हो। तर एउटा राजनेता भनेको जनताप्रति सधैँभरि उत्तरदायी हुनुपर्छ र उहाँले आह्वान गर्नुपर्छ। लाखौँ मान्छेको पैसा खसेको छ त्यहाँ, हजारौँको फसो भन्दैछन्, अरबौँ अरब पैसा फसेको छ अरे। जनता पैसा त्यसरी एउटा माफियाले तस्करले खानु राम्रो होइन, त्यो एकदम आर्थिक अराजकता पनि हो। जग्गा दिन्छु भनेर ठगेर त्यो ठगी हो, चिटिङ हो, एउटा धोकेबाजी हो त्यो। अनि त्यसले गर्दाखेरि केपी ओलीले पनि त्यसमा माग राख्नुपर्छ भन्छु म। छानबिन गर त्यसमा के के भएको छ, म दोषी छुइनँ, मैले मेरो इन्भल्भ छैन, तर मलाई आरोप लाग्यो, मलाई त्यसैले म निर्दोष हुन चाहन्छु भनेर भन्नुभयो भने उत्तम हुन्छ।
छानबिन गर्नको लागि तपाईँ पनि दबाब दिनुहुन्छ? छानबिन गर्नको लागि तपाईँ पनि दबाब दिनुहुन्छ?
दबाब त छानबिन भ्रष्टाचारको जुनसुकै केसमा छानबिन हुनुपर्छ भन्ने मेरो माग छ।
जस्तो नि सर यतिखेर यो सामाजिक सञ्जालमा सर्वसाधारणले एउटा कमेन्ट चाहिँ अलिक बढी लेख्न थालेका छन्, जस्तो यो अब जुन बालेन शाह र केपी शर्मा ओली बिचको टसललाई लिएर पनि जोडिरहेका छन्। जस्तो हर्क साम्पाङलाई सकाउनको लागि माओवादी पछि लागे, बालेन शाहलाई सकाउनको लागि एमाले पछि लाग्न थाले। अब यतिखेर नयाँ पार्टी अब जो रवि लामिछाने पनि लोकप्रिय एउटा जनताको एउटा विश्वासको पात्र हुनुहुन्छ रवि लामिछानेज्यू गृहमन्त्रीज्यू, उहाँलाई सिधाउनको लागि चाहिँ काङ्ग्रेस पछि लाग्यो भन्छन् नि। यो ठुला ठुला तिनवटा दलहरूले चाहिँ लागेर नयाँ आउन केही गर्छु देशको लागि भन्नेहरूलाई सकाउन अघि बढ्यो भन्छन् नि।
हो, नयाँ दललाई ब्यान गर्नलाई खोजिरहेका छन् ठुला दलहरूले, त्यो सत्य कुरा हो।
तपाईँको धारणा के छ यसमा?
नयाँ दलले भर्सक पुराना दलले नयाँ दललाई सकेसम्म आउनबाट रोक्न खोज्छन्, किन भन्दा आफूले एकलौटी हालीमुहाली गरिराखेको राज्य सत्ता दोहन गरिराखेको छ, त्यसमा नयाँ आएपछि आफ्नो हातबाट फुत्किन्छ भनेर तपाईँको त्यो गर्न खोजिएको हो।
होइन, एउटा एउटा दलले एउटा एउटा व्यक्तिलाई सिधाउन खोज्दैछन् हो।
तर पब्लिकको फेभरमा जसले काम गर्छ, कन्टिन्युसली आफ्नो काम गर्छ, योगदान दिन्छ नि, त्यो मान्छेलाई कसैले सक्न सक्दैन। जनता आफ्नो पक्षमा भएपछि, तपाईँको पक्षमा जनता छ भने कुनै पार्टीको कुनै पनि नेताले कुनै सुनै कन्सपिरेसी खडा गरे पनि त्यो असफल हुन्छ। त्यसले गर्दाखेरि अब रात दिन अहिले यी नयाँ पार्टीहरूले इमान्दारी साथ कर्तव्यनिष्ठ भएर भ्रष्टाचारमा पदलोलुपतामा अनि कुनै चिजको प्रलोभन नपरी काम गऱ्यो भने यी पार्टीहरू स्थापित हुन्छन् र पुरानै पार्टीहरूले जुन कुरा दोहोऱ्याइरहेका छन् त्यसरी नै त्यो भ्रष्टाचारको भासमा पस्यो भने तिनीहरूको अब स्थापित नभई सकिन्छन्।
सर, अब हामी अन्तिममा छौँ, अन्तिममा यहाँलाई एउटा मात्र क्वेसन गर्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बन्नको लागि राजकुमार रौनियारले गगन थापा तत्कालीन स्वास्थ्य मन्त्री हुँदाखेरि जुन 14 करोड दिएको भन्ने कुराहरू अहिले आइरहेको छ, यतिखेर यो राजकुमार रौनियारको मौनताले के कुरालाई सङ्केत गर्छ? यति बेला गगन थापाले पैसा लिएकै हो भन्ने कुरालाई सङ्केत गर्छ कि गर्दैन?
अब एउटा कुरा के छ भने पैसा नलिकन कुनै पनि सार्वजनिक पदमा कसैलाई पदस्थापन गरिँदैन, प्लेसमेन्टै हुँदैन नेपालमा, तपाईँ बुझ्नुहोस्।
हजुर,
अब राजकुमार रौनियार हुन् चाहे अर्को हुन्, अब कति पैसा लिए को कसरी, म भन्दैछु तपाईँलाई सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, नेपालमा कुनै पनि सार्वजनिक पद पैसा नलिई दिइँदैन कसैलाई पनि, प्लेसमेन्ट हुँदैन, त्यसको अपोइन्टमेन्ट हुँदैन।
उहाँ सर एउटा मेरो क्वेसन चाहिँ उहाँको मौनताले नि सर सङ्केत गर्छ कि गर्दैन पैसा लिएको भन्ने?
हेर्नुहोस्, त्यसले गर्दाखेरि अब त्यसमा पैसा लिएन भनेर त भन्ने कुरै छैन, पैसा त लिए होलान्, तर अब कति लिए कसो लिए भन्ने कुरा प्रमाण त छैन। त्यसले गर्दा जोसँग प्रमाण छ, अब के नाम भन्नुभयो अघि तपाईँ, राजकुमार तिमेल सेनालाई चाँडोभन्दा चाँडो ती प्रमाणहरू बोकेर यसरी मिडियामा आउनलाई म अनुरोध गर्छु।
राजकुमार तिमाल सेनाज्यूले भन्नुभएको कुरा। हस् सर, धन्यवाद समयको लागि।
धन्यवाद, धन्यवाद।